हरि हरि आरतीको बेला भयो भक्त हो हरि कीर्तन।
अब मलाई निन्द्रा छैन मेरो प्यारी, अब मलाई निन्द्रा छैन मेरो प्यारी, जापान आइयो बेरोजगारी भइयो अब कहाँ जाने। अब मलाई निन्द्रा छैन मेरो प्यारी, अब मलाई निन्द्रा छैन मेरो प्यारी, जापान आएर नि बेरोजगारी भइयो अब कहाँ जाने। हरि हरि नारायणम। अब आइयो जापान 15वटा गोडाका लाखका ऋण काटेर, घरमा ऋण छ ब्याज छ, जापानमा आइयो कामै छैन। अब के के नै जापानमा आएर महिनाको 4 लाख कमाउँछु, घर 2 लाख पठाउँछु, 2 लाख आफू खाएर यस गर्छु भनेर जापान आएको। अब जापानले खुलित्त देखाइदिइहाल्यो। अब के गर्ने, सबैको पीडा यस्तै। अब बच्चा बेलाका हुँदाखेरिका सपनाहरू अनेकै थिए। अब सरले सोद्धाखेरि कहिले डक्टर बन्छु भन्ने, कहिले इन्जिनियर बन्छु भन्ने, कसैले अब पाइलट बन्छु भन्ने त्यो बेला भनियो। अब 5 पास गरियो, फिल्म हेर्न थालियो, हिरो बन्छु भन्ने सपना आयो। अब 10 पास गरियो, पुलिसतिरको फिल्महरू हेर्न थालियो। अब पुलिस हुनु पर्यो, अब गन बोकेर राइफल बोकेर जानु पर्यो भनियो। अब त्यो के राइफल बोक्ने हो भने फ्री फायर र पब्जीले ओइ पब्जीको लाउरे बनाएर छोड्यो। अब 12 कट्यो, 12 पछि अब केही काम लाग्दैन, केही गर्ने होइन, नेपालको जागिर खाने, सुब्बातिर जाने, अधिकृततिर बन्ने, ब्याचलर पास गरेपछि त्यसपछि अब सिडिओ बन्ने सपना बुनियो। अब त्यो पनि खुलित्तै भयो। अब कोही जान्छन् जापान, कोही जान्छन् अस्ट्रेलिया, कोही जान्छन् क्यानाडा, कोही जान्छन् युएसए। अब 2-3 वर्ष हल्लियो, हल्लिनसम्म 2-3 वर्षसम्म बा आमाको पैसा काठमाडौँतिर बसेर उडाएपछि अब के गर्ने अन्तिम उपाय? अब सबैले भन्न थाले जापानै राम्रो, जापान गएपछि महिनाको 4 लाख कमाइन्छ भन्न थाले। अब सपना देखियो 4 लाख आउने भएपछि त नेपालमा बसेर 4000 कमाउन नसक्ने मान्छे अब जापान आएर 4 लाख कमाएर 2 लाख आफू खाएर 2 लाख घर पठाउन सकिन्छ भनेपछि अब आइयो जापान। जापानको पीडा यस्तै छ, बिहान उठ्यो काममा दौड्यो, बेलुका उठ्यो काममै दौड्यो, न सुत्नुको टाइम छ, न खानाको टाइम छ, न उठ्नुको टाइम छ। अब 2 घन्टा सुतेर कहिले काममा गएको छ, कहिले 1 घन्टा सुतेर पढ्न गएको छ, कहिले सुत्दै नसुती कामबाट आएर पढ्न गएको छ। अब काम पाए त गर्नुहुन्थ्यो, कहिले कसो सुती सुती रात काटेको छ, सुती सुती दिन काटेको छ हजुर। अब पर्यो मलाई गाह्रो, पर्यो मलाई साह्रो, जापानले पनि हजुर पार्यो अप्ठ्यारो, पर्यो मलाई साह्रो, पर्यो मलाई गाह्रो, जापानले पनि हजुर पार्यो अप्ठ्यारो। हरि हरि नारायण।
प्रणाम गुरुजी।
प्रणाम मेरो बालक, प्रणाम मेरो बालक। अब के कति समस्या भएर आज यो बाहुन पण्डितको आश्रममा पालन आउनुभयो, के कति समस्या भयो, के कति अप्ठ्यारो पर्यो, के कति गाह्रो साह्रो पर्यो, के भयो बालक, के कुरा समात्नु पर्यो, के कुरा सोध्नु पर्यो, सोध्नुहोस्।
जापानमा सबै सेन्पाईहरूले केटी उडाए, हामी त सिङ्गलको सिङ्गल रहने भयो, यसको समाधान के छ यसो बताइदिनु पर्यो।
मनुष्यको जीवन भनेको अरूले गरेको देख्यो भने रिस मान्ने, अरूले खाएको देख्यो भने रिस मान्ने, भए भने रिसै मान्ने, नभए पनि छैन भनेर बिचरा हेप्ने गर्ने। अब बालक के भन्नु तिमीलाई, अब सेन्पाईको दुःख हेर, अब सेन्पाईले कति दुःख गरे, दिन रातै घोटिए, सेन्पाई भएर त अहिले 4वटा हातमा 4वटा लड्डु लिएर घुमिरहेका छन्। अब तिम्रो पनि दिन आउँछ हेर, नहात त तिमी पनि बालक। अब तिमी पनि बर्गर जापान टेकेका छौ, बर्गर जापान टेक्ने बित्तिकै पाउ त खाम भनेर तातो आलु खान नखोज, भोलि बिहान मुटु फुटेर फेरि मर्लाउ मरा। त्यसैले चाहिँ तिम्रो पनि दिन आउँछ। तेरो भयो मेरो भएन भनी किन मान्छौ रिस, तेरो भयो ते मेरो भएन भनी किन मान्छौ रिस, कुकुरको नि दिन आउँछ भन्छन् बालक तिमी चाहिँ नात, तेरो भयो मेरो भएन भनी किन मान्छौ रिस, कुकुरको नि दिन आउँछ भन्छन् तिमी चाहिँ नात। हरि हरि नारायण।
गुरुजी, 20 वर्षको उमेर हुन आँटिसक्यो, त्यही पनि अहिलेसम्म एउटा केटी पाएन, केही समाधान दिनु पर्यो हजुरले।
ए बालक, निकै जटिल प्रश्न गर्यौ तिमीले। अब यो त मैले त अब आफ्नो वेद नहेरेसम्म यसको उत्तर दिन सक्दिनँ। अब यो प्रश्न भनेको निकै जटिल प्रश्न हो। अब यो शास्त्रमा के लेखेको छ भनेपछि अब नारी स्त्रीलाई कि त गोजीमा गाँठ भएको चाहिन्छ, कि त अनुहारको होनार हुनुपर्छ। अब तिमीसँग हेर बालक, अब मैले गुरुले हेर्दा यस्तो भन्यो भनेर चित्त नदुखाऊ। अब यसो तिमीलाई हेऱ्यो भने न त तिम्रो अनुहारै छ गतिलो, अब न त तिम्रो गोजीमा गाँठ छ। त्यसैले कि त थोपडा कि त मनी कान्छीले भनी, कि त थोपडा कि त मनी कान्छीले भनी, दुवै थिएन बालक तिमीसँग अब के गर्छौ त नि। कि त थोपडा कि त मनी कान्छीले भनी, कि त थोपडा कि त मनी कान्छीले भनी, दुवै छैन तिमीसँग के गर्छौ त नि। हरि हरि नारायणम।
गुरुजी, नेपालमा मसँग नबोल्ने साथीहरू यहाँ आएपछि त बोलेको बोले गर्छन्, पैसा मागेको मागे गर्छन्। यहाँ चाहिँ के रुखामा टिप्न पाइन्छ र? अहिले त तेरो कस्तो छ हालत भनेर केही सोद्धा नि सोध्दैनन्। मलाई पैसा चाहियो, यहाँ त के रुखामै टिपेर कमाएर दिन्छु जस्तो गर्छन्। आफ्नो हालत के छ थाहा छैन, दिनमा सुत्न पाएको छैन। त्यसलाई के गर्नुपर्ने हो, कसरी समाधान गर्ने, तिनीहरूलाई पनि केही जवाफ दिनु पर्यो तपाईँले।
अब हेर बालक, यो कुरो तिमीले गरेको कुरो निकै गम्भीर कुरो हो। यो कुरो भनेको पहिलेदेखि चलिआएको कुरो हो। अब नजिक हुँदाखेरि मान्छेको मतलब छैन, मान्छे जिउँदो हुँदाखेरि मान्छेको मतलब छैन के खान्छ के गर्छ भनेर मरेपछि ख्याल गर्ने। नजिक हुँदाखेरि साथी समस्या पऱ्यो कि नै भनेर नसोध्ने, साथी के कति खर्च चाहियो भनेर नसोध्ने। अब कमाउन गएपछि सन्चो बिसन्चो केही सोध्नु छैन, सिधै मेसेज आएको छ साथी मलाई पैसा चाहियो भनेर। अब यस्तालाई के गर्ने भनेर प्रश्न आयो। अब यस्तालाई के नगर्ने, सिधै म्यासेज सिन नगरेर ड्याङ्ग ब्लक लिस्ट भन्ने हुन्छ तपाईँको फेसबुक मेसेन्जरमा गएर झ्याम्मा ब्लक लिस्टमा हालिदिएपछि यस्ता मान्छेबाट तपाईँले मुक्ति पाउनुहुन्छ। होइन भनेपछि बालक यस्ता मान्छेबाट मुक्ति पाउन निकै गाह्रो छ। फेरि यस्ता मान्छेहरू तिम्रो वरिपरि भयो भनेपछि तिमीलाई निकै जिन्दगीमा अगाडि बढ्न निकै जटिल र एकदम दर्दनाक अवस्था हुन्छ।
प्रणाम गुरुजी। खासमा यो जीवन भनेको के हो गुरुजी, र यसलाई कसरी शान्तिपूर्वक जिउन सकिन्छ बताइदिनु पर्यो हजुरले। हजुरसँग केही यसबारे केही समाधान छ भने भनिदिनु पर्यो गुरुजी।
अब जीवन भनेको के हो भन्नुहुन्छ भनेपछि मरुन्जेलसम्म सास फेर्ने, मरेपछि कोही खरानी भएर जाने, कोही माटोमा गाडिएर जाने। त्यसैले जबसम्म दुई मुठी सास छ तबैसम्म सबैसँग हाँस्नुहोस्, सबैसँग बोल्नुहोस्, कसैको रिस नराख्नुहोस्, कसैको हिख नराख्नुहोस्। जबसम्म जिन्दगी हुन्छ तबसम्म, जबसम्म दुई मुठी सास फेर्नुहुन्छ तबसम्म सबैसँग बोल्नुहोस्, सबैसँग हाँस्नुहोस्, जहाँ जान मन लाग्छ जानुहोस्, जे गर्नु मन लाग्छ गर्नुहोस्। दुनियाँले के सोच्ला कस्तो सोच्ला भनेर केही पनि नसोच्नुहोस्, किनकि जीवन बाँच्ने भनेकै आफ्नो लागि हो। अब दुनियाँले त भनिहाल्छ त, अब कोही मान्छे कालो हो भने कालो छ भनिहाल्छ, अब गोरो छ भने गोरो भनिहाल्छ। गोरो मान्छेमाथि पनि कालो कोठी हुन्छ, ओहो यति राम्रो गोरो मान्छेको बिचमा त्यो कालो कोठी आएर बिगार्यो भन्छ। अब कोही काले हुन्छ, ओहो के साह्रो काले भएको भनेर भन्छ। अब जस्तै कि हेर्नुहोस् मलाई काले पण्डित बाजे, सबैले काले पण्डित बाजे भनेर मलाई वाक्क पारिसके। हरि हरि।
गुरुजी प्रणाम। जिन्दगीमा समस्या भनेको धेरै आइरहेको छ, अनि यो मध्येको सबैभन्दा ठुलो समस्या चाहिँ हजुरलाई के लाग्छ गुरुजी? भनिदिनु पर्यो।
अब ये बालक, अब जिन्दगीमा समस्या सबैलाई आउँछ, खुसी पनि सबैलाई आउँछ। जिन्दगीमा समस्या आयो भन्दैमा आत्तिनु हुँदैन, खुसी आयो भन्दैमा मात्तिनु हुँदैन। अब हरेक समस्याको समाधान हुन्छ। समस्या आयो भन्न बित्तिकै त्यो समस्याले छोड्दै छोड्दैन भन्ने पनि होइन। अब खुसी आयो भने पनि त्यो खुसीले छोड्दै छोड्दैन भन्ने होइन। अब यो कहिले जिन्दगी भनेको कहिले सुख पाउने, कहिले दुःख पाउने। अब मान्छे हो भने मेसिन जस्तो त होइन, मान्छेको दिमागमा तनाव हुन्छ, टेन्सन हुन्छ। त्यसैले जिन्दगीमा हार भन्ने कुरो कहिले मान्नु हुँदैन। जहिले पनि आशा गरेर सबै कुरा प्रयत्न गरेर अगाडि बढ्नुपर्छ। अब जिन्दगीको बारेमा त धेरै सुनियो, धेरै बोलियो, तर जिन्दगी बाँच्नु कसरी पर्छ भनेर भन्छन् मान्छेहरू। जिन्दगी भनेको आफ्नो तरिकाले बाँच्नुपर्छ। अब दुनियाँले के भन्ला, के गर्ला, के खाला, कसो भन्ला मैले गर्दा भन्दा पनि समाजलाई अपाच्य नगर्नुहोस्, समाजलाई पचन हुने गर्नुहोस्। पचन हुने जति जति सकिन्छ आफूले गर्नुपर्छ। होइन भनेपछि जिन्दगी जहिले पनि दबाबमा चल्यो भने जिन्दगीमा कहिले पनि खुसी मिल्दैन। जीवनमा आज होइन भोलि होइन सधैँभरि चलिरहने समस्या, हुर्कियादेखि बढाएदेखि मरुन्जेलसम्म सबैले भन्ने कुरा हो यो। अब जीवनको सबैभन्दा ठुलो समस्या भनेको के हो भनेर सोद्धाखेरि समस्या के हो भनेपछि जीवनमा बिहा गरेर ल्यायो, गर्लफ्रेन्ड बनायो, अब राम्री गर्लफ्रेन्ड ल्याएर आयो भने पनि आहा यति राम्री गर्लफ्रेन्ड ल्याएर आयो भन्ने, अब नराम्री ल्याए पनि छ्या कस्तो राम्रो मान्छेले कति नराम्री ल्याएर आयो भन्ने हो कि नै भन्नुहोस् त ल। अब मोटी ल्याएर आयो भने पनि कहाँबाट खायो कि मोटायो कि सुँगुरी ल्याएर आयो भन्छन्। अब लुरी पातली स्लिम फिगरवाली ल्यायो भने पनि कहाँबाट खानै नपाए कि माइतीले खानै नदिएछन् कि आफैले रगतभरि चुसेर खायो भनेर भन्ने। अब काली ल्यायो भने ओहो कहाँबाट काली कौवै लिएर आयो भन्ने। फेरि अब गोरी ल्याएर आयो भने पनि एहे यस्तो हेर्दाखेरि हप्सी काल ठेरेले पनि गोरी न गोरी कति राम्री ल्याएर आयो, मोराको भाग्य निकै बलियो रहेछ भनेर भन्ने। अब हेर बालक, यो समस्या हो जिन्दगीको सबैभन्दा ठुलो। त्यसैले बिहा गर्नु अघि राम्रोसँग सोचेर बुझेर ठ्याक्कै आफूसँग मिल्ने जोडी खोजेर ल्याउनु, म चाहिँ यही भन्छु। अब फेरि पनि जिन्दगीमा यस्तै हाँस्न चाहनुहुन्छ, काले पण्डितलाई हेर्न चाहनुहुन्छ भने चाहिँ काले पण्डितको अब अनुहार मन नपरे पनि काले पण्डितको स्वर मन परेर फेरि पनि फर्केर आउन चाहनुहुन्छ भनेपछि च्यानललाई ड्याङ्ग सब्सक्राइब गर्ने, लाइक गर्ने, भिडियो सेयर गर्ने, त्यसपछि लाएर चाहिँ अर्को पार्टको लागि के चाहियो भनेर कमेन्ट ड्याङ्ग गर्ने।
बाहुन बाजेले अर्को पार्ट ल्याएर आउँछन्। हरि हरि नारायणम, जब छ जिन्दगी जबसम्म बाँचिन्छ हाँसेरै बाँचौँ, हाँसेरै बाँचौँ, नाचेरै बाँचौँ, हरि हरि नारायणम।